नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश। सुझावहरूको औचित्य हेरेर कार्ययोजना बनाएर काम गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। धरान खानेपानी विवादमा उच्च अदालत विराटनगरले दियो विपक्षीका नाममा अल्पकालीन आदेश। 15 दिनभित्र अदालतमा उपस्थित हुन निर्देश। आफूहरूलाई दलाल पुँजीपति र विभिन्न गृहले भुलभुलैयामा पारेको माओवादी अध्यक्ष प्रचण्डको दावी। क्यान्टोनमेन्टमा जनमुक्ति सेना राखेर विद्रोह गर्छु भन्नु आफ्नो गल्ती रहेको स्वीकार। बंगलादेशका राष्ट्रपतिले गरे संसद विघटन। विपक्षी दलकी नेता जेलमुक्त। बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न मोहम्मद युनुस तयार। र कावा महिला नेसन्स भलिबल लिगमा इरानलाई हराउँदै नेपाल फाइनलमा। उपाधिका लागि नेपालले भारतको सामना गर्ने। अब समाचार विस्तारमा। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश गर्न गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाको संयोजकत्वमा गठित कार्यदलले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सरकारबाट सम्बोधन हुनुपर्ने, नेपाल राष्ट्र बैंकले गर्नुपर्ने, लघुवित्त वित्तीय संस्थाहरूले गर्नुपर्ने र लघु वित्तीय संस्थाका सदस्यहरूले गर्नुपर्ने कार्यहरूका बारेमा सुझाव दिएको छ। सरकारले गर्नुपर्ने कार्यहरूमा बचत तथा ऋण सहकारी संस्था तथा लघुवित्त संस्थाबाट लिएको कर्जाका कारण लघुवित्त वित्तीय संस्थाका ऋणीहरूलाई कठिनाई भएको गुनासो रहेको सन्दर्भमा बचत तथा ऋण सहकारी संस्थाहरूबाट हुने वित्तीय कारोबारलाई व्यवस्थित गर्न आवश्यक व्यवस्था गर्ने उल्लेख छ। यसैगरी नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त वित्तीय संस्थाहरूबाट बाहेक लघुवित्त कार्यक्रमका नामबाट अन्य कुनै पनि संस्थाहरूले लघुवित्त सम्बन्धी कारोबार गर्न नपाइने व्यवस्था गर्ने लगायत छन्। नेपाल राष्ट्र बैंकले गर्नुपर्ने नीतिगत व्यवस्थाहरू बारेमा सम्बन्धित लघुवित्त वित्तीय संस्थाहरूलाई हाल कर्जा नियमित नभएका तथा समस्यामा परेका भनिएका आआफ्ना ऋणीहरूको तथ्याङ्क सङ्कलन गरी नियतवश कर्जा नतिरेका तथा वास्तविक रूपमै समस्यामा परेका ऋणीहरू यकिन गरी अधिकतम 60 दिनभित्र नेपाल राष्ट्र बैंक समक्ष पेश गर्न निर्देशन दिने लगायत छन्। लघुवित्त वित्तीय संस्थाहरूले गर्नुपर्ने कार्यहरूमा समयमा कर्जाको सावा ब्याज तथा नियमित बचत जम्मा नगर्ने सदस्यहरूलाई ताकेता गर्ने नाममा कार्यस्थलको वातावरण बिगार्ने गरी दबाव तथा मानसिक यातना नदिने उल्लेख गरिएको छ। अर्थमन्त्री पौडेलले प्रतिवेदनमा दिएका सुझावहरू कार्यान्वयनका लागि सबैसँग समन्वय गर्ने र सरकारले गर्नुपर्ने सुझावहरूको औचित्य हेरेर कार्ययोजना बनाएर काम गर्ने बताएका छन्। नेपाल राष्ट्र बैंककी डेपुटी गभर्नर डाक्टर तिमसिनाले वित्तीय साक्षरता कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन आवश्यक भएको बताइन्। प्रतिवेदनका अनुसार 2080 साल चैत्र मसान्तसम्म 55वटा लघुवित्त वित्तीय संस्था छन्। त्यसमध्ये 3वटा थोक कर्जा प्रदायक संस्था र बाँकी 52वटा खुद्रा कर्जा प्रवाह गर्ने लघुवित्त संस्था छन्। लघुवित्त वित्तीय संस्थाहरूले 4 खर्ब 53 अर्ब 11 करोड रुपैयाँ कुल प्रवाह गरेका छन्। कुल बचत 1 खर्ब 72 अर्ब 66 करोड रुपैयाँ र सापटी रकम 2 खर्ब 27 अर्ब 61 करोड रुपैयाँ छ। सोमबार बेलुकीदेखि सुरु भएको अविरल वर्षाका कारण गुल्मी र बागलुङमा पहिरोमा परी 12 जनालाई ज्यान गुमाएका छन्। पहिरोमा पुरिएर मंगलबार बागलुङमा 8 जना र गुल्मीमा 4 जनाको मृत्यु भएको हो। यस्तै 2 जना बेपत्ता रहेका छन् भने 2 जना घाइते भएका छन्। मंगलबार बागलुङको पहिरोमा पुरिएर बडीघाट गाउँपालिका 9 र 10मा हालसम्म 8 जनाको मृत्यु भएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिए। वडा नम्बर 10मा 6 जना र 9मा 2 जनाको मृत्यु भएको बरालले बताए। मृत्यु हुनेमा मालती बुढा, मधु बुढा, सन्जु विकको 6 महिने छोरी, मनोज बुढा, मन बुढा, मैतीदेवी विक, विधान परियार र गङ्गा बस्नेत छन्। सङ्गीता बुढा, सुमित्रा विक, सीता थापा र मङ्गलसिंह बुढा घाइते भएको सहायक प्रज्ञ बरालले बताएका छन्। थप 2 जना बेपत्ता रहेको उनको भनाइ छ। यता गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 बिसौनामा पहिरोमा परेर 4 जनाको मृत्यु भएको र 2 जना घाइते भएका छन्। वडा अध्यक्ष विष्णुध्वज खातीका अनुसार माथिबाट आएको पहिरोले आज बिहान 2 घर पुरेको हो। 4 जनाको मृत्यु भएको छ भने घाइते 2 जनालाई उद्धार गरेर उपचारका लागि अस्पताल पठाइएको छ। मृत्यु हुनेहरूमा हुकुम विक, गोरे विक, मसुरी विक र रियान्सा विक रहेका छन्। देशभर 96.3% रोपाई सकिएको छ। साउनको तेस्रो सातासम्म नेपालमा कुल धान रोपाई हुने क्षेत्रमध्ये 96.3% क्षेत्रमा धान रोपाई सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 81.8%मा धान रोपाई भएको थियो।
नेपालमा कुल 14,01,273 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये साउनको तेस्रो सातासम्म 13,49,607 हेक्टरमा धान रोपाई भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाई हुने 100% क्षेत्रमा नै रोपाई सकिएको छ। गत वर्षको सोही अवधिमा सुदूरपश्चिममा 59.2% रोपाई सकिएको थियो। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा धान रोपाई बढेको छ। गत वर्षको सोही अवधिमा धान रोपाई हुने क्षेत्रमध्ये 96.3% मात्र रोपाई भएकोमा यो वर्ष 20 साउनसम्ममा 59.2% क्षेत्रमा धान रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा पनि 96.7% रोपाई सकिएको मन्त्रालयले जनाएको छ। यस्तै गण्डकी प्रदेशमा 96.1, बागमती प्रदेशमा 94.9, मध्य प्रदेशमा 95.4 र कोशी प्रदेशमा 95% धान रोपाई सम्पन्न भएको मन्त्रालयले जनाएको छ। धरानको खानेपानी शुल्क र महसुल विवादको विषयमा उच्च अदालत विराटनगरले 15 दिनभित्र अदालतमा उपस्थित हुन विपक्षीको नाममा अल्पकालीन आदेश जारी गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क राईले नेपाली काङ्ग्रेस धरानका सभापति श्याम पोखरेल समेतलाई विपक्षी बनाई उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। रिटमाथि अल्पकालीन आदेश दिँदै उच्च अदालत विराटनगरका न्यायाधीश राजेन्द्र अधिकारीको इजलासले यसमा के भएको हो, निवेदन माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, जारी हुनु नपर्ने भए सोको आधार, कारण र भए प्रमाणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। निवेदक मेयर राईले माग गरेको अन्तरिम आदेश सम्बन्धमा दुई पक्षको छलफलबाट अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने सम्बन्धमा निष्कर्षमा पुग्न मनासिब हुने भन्दै अन्तरिम आदेशको लागि पछि छलफल गर्न दुवै पक्षलाई साउन 28 गतेलाई बोलाइएको छ। छलफलको लागि तोकिएको मितिसम्म धरान खानेपानी व्यवस्थापन बोर्ड कार्यालयमा तालाबन्दी नगर्नु नगराउन पनि अदालतको अल्पकालीन आदेशमा भनिएको छ। कार्यालयमा लगाएको ताला तत्काल खोली खानेपानीको नियमित सेवा सञ्चालन गर्नु गराउनु, खानेपानी व्यवस्थापन वितरण एवं सञ्चालनमा कुनै पनि बाधा अवरोध नगर्नु नगराउन उच्च अदालतले जारी गरेको अल्पकालीन आदेशमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको अन्त्य गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताएका छन्। राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै भ्रष्टाचारको विषयमा सरकारले कुनै पनि कम्प्रोमाइज नगर्ने उनले प्रस्ताएका छन्। आजको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। उनले भने भ्रष्टाचारमा कसैको अनुहार हेरेर सरकारले क्षमा गर्ने काम गर्दैन। अहिलेको सरकार प्रतिशोधका लागि होइन, अर्थतन्त्र र समाजको सुधार ल्याउनका लागि हो। यसले कसैप्रति आग्रह पूर्वाग्रह राखेर कसैलाई दुःख दिँदैन, त्यो मनसाय पनि छैन। कसैले भ्रष्टाचार गर्यो भने कोही उम्कन पनि पाइँदैन। उनले कानुनको नजरमा सबैको बराबरी हुने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू, पदाधिकारी र कार्यकर्ताहरू प्रदूषित भएको बताएका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश कमिटिको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले भने, अध्यक्ष भएको नाताले आफू प्रदूषित भएको आत्मालोचना गर्नेछु। म मात्रै होइन, पदाधिकारी र तपाईँहरू पनि प्रदूषित हुनुभएको छ। जनयुद्धका बेला हजारौं होल टाइमर कार्यकर्ताहरू थिए, उनीहरूको व्यवस्थापन आफैले गर्नुपर्छ भनियो। व्यवस्थापनका लागि हामी प्रहर्षित भयौँ। उनले भने, कहिले मेहनत गरेर व्यवस्थापन गर्नुभयो, अरूले दुई नम्बरी गरेर व्यवस्थापनमा लाग्नुभयो। अध्यक्ष प्रचण्डले दलाल पुँजीवादीहरूको भूलभुलैयाका कारण पार्टीमा समस्या भएको बताएका छन्। उनले भने, हाम्रो पार्टीलाई दलाल पुँजीपति र विभिन्न गृहले भूलभुलैयामा पारे। हाम्रो पार्टी नेता र कार्यकर्ताहरूलाई प्रतिष्ठित बनाए। बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा माओवादी त्यति अनुभवी नभएको भन्दै त्यसैको फाइदा उठाएर दलाल पुँजीपतिहरूले पार्टीमा चलखेल गरेको प्रचण्डको दावी छ। पार्टीको बैठकमा अध्यक्ष प्रचण्डले माओवादी पार्टीको विभाजनले आन्दोलन नै अर्कै मोडमा पुगेको स्वीकार गरे। उनले पार्टी विभाजन हुनुको कारण पनि आफू नै रहेको बताएका छन्। उनले भने, हामीले विद्रोह कि चुनाव भन्ने कुरालाई छान्न सकेनौँ। चुनाव पनि भन्यौँ, विद्रोह पनि। चुनाव र विद्रोह सँगसँगै भन्नु नै माओवादी आन्दोलनको ठूलो गल्ती भयो। चुनाव पनि विद्रोह पनि भनेका कारण साथीहरूले पार्टी विभाजन गर्नुभयो। चुनावै हो भनेको भए पनि उहाँहरू जानुहुन्थेन। पार्टी अध्यक्ष भएका नाताले यो गल्तीको जिम्मा म नै लिन्छु। प्रचण्डले थपे, क्यान्टोनमेन्टमा जनमुक्ति सेना राखेर विद्रोह गर्छु भन्नु मेरो गल्ती थियो। त्यो गल्ती नगरेको भए साथीहरू फुटेर जाँदैन थिए। विद्रोह नै भनेको भए पनि हामी एक हुन्थ्यौँ। उनले गल्ती गर्न नछाड्ने पनि पार्टीको विशेषता भएको बताएका छन्। गल्तीदेखि डराउने पार्टी अगाडि बढ्न सक्दैन। उनले भने, हामी गल्ती गर्न डराउने पार्टीले प्रगति गर्न नसक्ने दावी गर्दै गल्ती थाहा पाएपछि आत्मालोचना गर्न पनि पछि नपर्ने उनको भनाइ छ। यस्तै उनले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुनबाट रोक्नु पनि माओवादी आन्दोलनको गल्ती भएको बताएका छन्। उनले कोइरालालाई राष्ट्रपति हुनबाट रोक्न आफूमाथि प्रेसर भएको समेत खुलाए। उनले गिरिजालाई राष्ट्रपति बनाएर आफू प्रधानमन्त्री बनेको भए राम्रो संविधान बन्ने जिकिर गरे। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति हुनबाट रोक्नु आफ्नो ठूलो गल्ती भएको उनले स्वीकार गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशका राष्ट्रपति मोहम्मद साहबुद्दिनले संसद विघटन गरेका छन्। गत जनवरी 7मा निर्वाचनबाट बनेको संसद विघटन गर्दै राष्ट्रपति साहबुद्दिनले भनेका छन्, बंगलादेश आर्मी, विभिन्न राजनैतिक दलका शीर्ष नेता, नागरिक समाज र विद्यार्थी आन्दोलनका अगुवाहरूको सहमतिमा 12औं संसद विघटन गरिएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा विपक्षी दलकी नेता खलिदा जिया जेलमुक्त भएको पनि उल्लेख गरिएको छ। सरकारी जागिरमा आरक्षण र कोटाको विरोधमा जुलाई पहिलो सातादेखि विद्यार्थी आन्दोलन सुरु भएको थियो। आन्दोलनकै बीच अदालतले आरक्षणको कोटामा भारी कटौती गरेको छ। आन्दोलनकै कारण सोमबार प्रधानमन्त्री शेख हसिनाले सरकार छाड्दै सोमबार नै बंगलादेश छाडेकी छिन्। यस्तै नोबेल पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्व गर्न तयार भएका छन्। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेपछि सोमबार बंगलादेशका सेना प्रमुखले पत्रकार सम्मेलन गरेर अन्तरिम सरकार बनाउने घोषणा गरेका थिए। सोमबार नै साँझ राष्ट्रपति मोहम्मद शहाबुद्दिनले विभिन्न नेताहरूसँग छलफल गरेका थिए, जसमा उनले अन्तरिम सरकार गठन गर्ने, नयाँ निर्वाचन घोषणा हुने र कर्फ्यू अन्त्यको घोषणा गरे। उनले विपक्षी नेता खालिदा जिया र आन्दोलनका क्रममा पक्राउ परेका सबै विद्यार्थीहरूलाई रिहा गर्न समेत आदेश दिएका छन्। आन्दोलनको नेतृत्व गरेका विद्यार्थी नेताहरूले सेनाको नेतृत्वमा अन्तरिम सरकार मान्य नहुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै विद्यार्थी नेताहरूले अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनाउन प्रस्ताव समेत गरेका छन्। उनीहरूले दिउँसो 3 बजेसम्म संसद विघटन गर्न समेत राष्ट्रपतिलाई आग्रह गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालमा जारी काबा महिला नेसन्स भलिबल लिगको फाइनलमा नेपाल र भारत पुगेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको आजको सेमिफाइनल खेलमा विजयी हुँदै नेपाल र भारत फाइनलमा पुगेका हुन्। इरानलाई हराउँदै नेपाल र श्रीलङ्कालाई हराउँदै भारतले फाइनलमा एक अर्काका प्रतिस्पर्धी पक्का गरेका हुन्। पहिलो सेमिफाइनलमा भारतले श्रीलङ्कालाई 3-0 को सोझे सेटमा पराजित गरेको हो। भारतले पहिलो सेट 25-15, दोस्रो सेट 25-16 र तेस्रो सेट 25-23ले आफ्नो हातमा पारेको हो। लिगको समूह चरणमा एक खेल हारेको भारत शीर्षमा रहँदै सेमिफाइनलमा पुगेको थियो। नेपाल पनि एक खेल हारेर अङ्क तालिकामा दोस्रो हुँदै सेमिफाइनलमा पुगेको हो। सेमिफाइनलमा नेपालले इरानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै भारतसँग फाइनल भिडन्तमा पक्का गरेको हो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। लघुवित्त पीडितहरूको समस्या समाधानका लागि विकल्प सहितको प्रतिवेदन पेश। सुझावहरूको औचित्य हेरेर कार्ययोजना बनाएर काम गर्ने अर्थमन्त्री पौडेलको प्रतिबद्धता। धरान खानेपानी विवादमा उच्च अदालत विराटनगरले दियो विपक्षीका नाममा अल्पकालीन आदेश। 15 दिनभित्र अदालतमा उपस्थित हुन निर्देश। आफूहरूलाई दलाल पुँजीपति र विभिन्न गृहले भुलभुलैयामा पारेको माओवादी अध्यक्ष प्रचण्डको दावी। क्यान्टोनमेन्टमा जनमुक्ति सेना राखेर विद्रोह गर्छु भन्नु आफ्नो गल्ती रहेको स्वीकार। बंगलादेशका राष्ट्रपतिले गरे संसद विघटन। विपक्षी दलकी नेता जेलमुक्त। बंगलादेशमा अन्तरिम सरकारको नेतृत्व गर्न मोहम्मद युनुस तयार। र काबा महिला नेसन्स भलिबल लिगमा इरानलाई हराउँदै नेपाल फाइनलमा। उपाधिका लागि नेपालले भारतको सामना गर्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।